दिएका हुन्। अहिले हामीले गीत गाउँदै थियौं। यी गीतहरू साह्रै मलाई मार्मिक लाग्छ। भन्छ, हाम्रो जीवन यहाँ मित्र फूल जस्तै छ, फुलेको केही दिनमा ओइलेर झर्छ। यति छोटो जीवन लिएर ढुक्क भई तिमी नबस, समय छँदै ख्रीष्ट येशूमा उद्धार मुक्ति ल्याऊ, पापको क्षमा पाऊ। यही प्रकारले अर्को यो कुनै पनि मलाई साह्रै राम्रो लाग्छ। जस यहाँ भन्छ, बादल जस्तै उडी जाने, घाँस जस्तै ओइली जाने, कस्तो यो मानिस चोला हेर्दा हेर्दै बिति जाने। र यो सबै एकदमै मलाई यो गीत साह्रै राम्रो लागेको थियो र हामीले उता कालिम्पोङबाट यो गीतलाई लिएर पनि हामी आयौँ, हामीले गायौँ। अनि यी गीतका वचनहरू चाहिँ हाम्रा मनमा रहुन्। हाम्रो जीवन यहाँ मित्र फुल जस्तै छ, फुलेको केही दिनमा ओइलेर झर्छ। यहाँ भन्छ, बादल जस्तै उडी जाने, घाँस जस्तै ओइली जाने, कस्तो यो मानिस चोला हेर्दा हेर्दै बिति जाने। अब यो पृथ्वीमाथिको हाम्रो जिन्दगी यस्तै रहेछ अनि यसरी नै बिति जाने रहेछ। तर के हामीले सोचेका छौँ तत्पश्चात के हुन्छ? के मान्छे मरेर सिद्धिन्छ? म यहाँ छैन, म चाहिँ हाम्रो जिन्दगी यस्तो रहेछ त भोलि के हुने हो, के हामीले यस विषयमा चिन्ता गरेका छौँ भन्ने विषय लिएर म यहाँ खडा छु। तर यो इतिहासको सानो कुरा चाहिँ मैले किन यहाँ उद्धरण गरिरहेको छु भनेदेखि त्यो इतिहासमा चाहिँ मान्छेले भोलिको विषयमा कसरी चिन्ता गर्दै रहेछन् त्यो विषयको कुराहरू गर्नको लागि म यहाँनिर मैले यो कुराहरू गरेँ। एक ठाउँमा उनीहरूले जमिन खने अनि यो प्यालेस्टाइन भन्दा त्यो देशहरूमा जुन चाहिँ अहिले हामी कहाँ पाउँछौँ, यो अहिले हालमा त्यस ठाउँको नाम पुरानो जमानामा कसदीहरूको देश, बाबुल देश, असिरिया देश भनिन्थ्यो भने आजकलको समयमा ती देशहरूलाई भनिन्छ इराक र इरान अनि सिरिया, लेबनन भनिन्छन्। अनि पुरानो जमानामा त लेबनन भन्ने नाम थियो त्यति बेला, अनि सिरिया भन्ने नाम समेत पनि थियो, तर त्यति बेला इराक भन्ने नाम थिएन। त्यति बेला बाबेल बाबेल भनेर त्यस जमानामा भनिन्थे। र ती ठाउँहरूमा पनि धेरै जमिन खनिए अनि खनेर त्यहाँ पहिला पहिला जमानाका कुराहरू जमिन मुनिबाट उनीहरूले निकाले। अब अर्को यस्तो एउटा ठाउँ छ जो चाहिँ हो मिश्र देश। मिश्र देश त अझै पुरानो ठाउँ हो, अझै यहाँ बाबुल भन्दा पहिला, असिरिया देशहरूभन्दा पनि पहिला। अब पुरानो जमानाको कुराहरू गर्यो भने पुरानो जमानामा 6वटा एकदम वर्ल्ड पावरहरू थिए। पुरानो जमानामा वर्ल्ड पावर भनेर भन्नको मतलब चाहिँ के हो भनेदेखि संसारभरि एउटा शक्ति, जसरी अहिलेको जमानामा अमेरिकालाई वर्ल्ड पावर भनेर भन्छ। हाम्रो अलिक केही समय अगाडि मान्छेले भन्ने गर्थे अमेरिका चाहिँ संसारमा एक नम्बर यो वर्ल्ड पावर हो भनेर भन्थे। त्यति गरी कतिले भन्थे होइन अर्को पनि अहिले आउँदैछ, त्यो अर्को चाहिँ हो रसिया भनेर भन्थे। यस्तो प्रकारले अहिलेको जिन्दगीमा पनि, समयमा पनि वर्ल्ड पावर भन्ने कुरा गरिन्छ। तर अहिलेको वर्ल्ड पावर र पुरानोको वर्ल्ड पावर चाहिँ अझै पनि अलिकति फरक पर्छ। किनभने पुरानो जमानाको वर्ल्ड पावर साँच्चै नै वर्ल्ड पावर हुन्थ्यो, त्यसलाई कसैले पनि दबाउन सक्दैनथे। यसै कारण बाबुलको समय, बाबुल देशको इतिहासभन्दा पहिला, असिरियाभन्दा पहिला त्यति गरी मिश्र देश थियो। मिश्र देशमा त्यति घडीका जमानामा बनाएको यो मिश्रको पिरामिडहरू अझै पनि छन्। यसै कारणले मिश्रको पिरामिड, यस कारण बाबुल देशको ह्याङ्गिङ गार्डनहरू, यो इतिहासको कुरा हो। हामीले पनि यो किताब स्कुलमा पढेका थियौँ, यो इतिहासको कुराहरू हो। अनि आज मिश्र देशका मान्छेले जे विश्वास गर्थे, अनि त्यसको धेरै हजार वर्ष पछाडि, हजारौं वर्ष पछाडि असिरिया देश, बाबुल देशका मान्छेले जो विश्वास गर्थे त्यो इतिहासले आज भन्छ। के विश्वास गर्दो रहेछन्? आज जमिन खन्दै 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 लाँदाखेरि तिनीहरूले यस्तो किसिमको चिहान भेटे। अनि त्यो चिहान चाहिँ रानीको चिहान रहेछ। म एउटा चिहानको कहानी म गर्दैछु, त्यो एउटा रानीको चिहान रहेछ। अनि उनीहरूले थाहा पाए, किनभनेदेखि अहिले त त्यो त अब सबै हड्डी मात्रै छ। मम्मी त्यति बेलाको समयमा मिश्र देशमा त मम्मी पनि थियो। हजारौं वर्ष अगाडि उनीहरूले जुन मान्छेलाई चाहिँ त्यहाँनिर कफनमा राखेका थिए, त्यो मान्छे अझै पनि मान्छे जस्तै देखिन्छ, तर सबै सुकेछ, त्यसको नाक मुखहरू सबै सुकेछ। अनि अहिले तर पनि त्यो मान्छे जस्तै छ, त्यो माटोमा मिलेको अहिले पनि छैन। यो चाहिँ मिश्र देशको कुराहरू, म मम्मीको विषयमा म कुराहरू गर्दैछु। तर म अहिले चाहिँ मिश्र देश छोडेर म चाहिँ असिरिया देशतिर आएर म यो कथा भन्दैछु। त्यहाँ एउटा चिहान उनीहरूले पाए, त्यसमा रानी भनेर सबैले पत्ता लगाए, किनभने उसले विशेष प्रकारको गहना लगाएकी छ, सुनका गहनाहरू छ, अनि त्यो चाहिँ सेन्टरमा राखिएकी छ, अनि त्यहाँनिर ऊ चढ्ने गाडी पनि रहेछ, अनि ऊ चढ्ने घोडाहरू पनि त्यहाँ रहेछन्। घोडाहरू सबै मरि, त्यो अब त्यो त मारेरै त्यहाँ राखेको हो। अनि उसका वरिपरि 70 जना जति मान्छेहरूको हड्डी पाइयो। अनि मान्छेले अड्कल गर्न सके, यो रानी हो, यो रानी चाहिँ त्यो देशमा सायद राजा थिएन होला, यही रानीले सायद सम्पूर्ण देशलाई राज्य गर्थ्यो होला। अब यो रानी चाहिँ मरिछ, तर यो जमानामा, हाम्रो भन्दा हजारौं वर्ष पहिलाको जमानामा त्यति घडीका मान्छेहरूले के विश्वास गर्दा रहेछन् भनेदेखि यो पृथ्वीमाथिको मेरो जिन्दगी यति नै होइन, यो पृथ्वीमाथि जो बाँचे त्यसपछि मेरो जिन्दगी समाप्त भयो, म कतै पनि हुँदिन भनेर त्यति घडीका मान्छेहरूले विश्वास गर्दैन रहेछन् भन्ने कुरा मान्छेले बुझे। यसै कारणले यो रानीले के सम्झेकी छ भने पृथ्वीमाथि म बाँचे, तर म अब मर्दैछु, तर म मृत्यु पारी पनि कतै गएर बाँच्नुपर्छ, म शून्यमा म बिलाउँदिन। यसै कारणले मलाई अहिले 70 जना नोकर्नीहरूको जरुरत पर्यो भने मलाई त्यहाँ पनि जरुरत पर्छ, मलाई यी भाँडी बर्तनको जरुरत पर्यो भने त्यहाँ पनि मलाई जरुरत पर्छ, अहिले मलाई रथ गाडी र घोडाहरूको जरुरत पर्यो भने मलाई त्यहाँ पनि रथ गाडी र घोडाको जरुरत पर्छ भनेर यस रानीले चाहिँ आफू जब पनि मरी, उसले आफू त पत्ता हुँदैछ होला, हो म मर्न लागेँ भने उसलाई थाहा हुँदो हो। तब उसले के गर्छ भनेदेखि, के गर्छ भने पहिले नै एकदम उसले ठहराउँछ, यदि म मरे भने मेरा साथमा यी नोकरहरू पनि मलाई चाहिन्छ त्यो ठाउँमा, अनि मेरो साथमा मलाई यो घोडागाडी पनि चाहिन्छ, किन मलाई घोडागाडीमा हिँड्नुपर्छ भनेर यो रानीले विश्वास गरेकी हुनाले त्यो रानीलाई उनीहरूले गाडे, उसका 70 जना नोकरहरूलाई पनि उनीहरूले मारे, विष खुवाए होला मारे, तिनीहरूलाई पनि लहरै रानीको चारैपट्टि राखे, उसलाई चाहिने कुराहरू पनि राखे, उसको रथ गाडी र घोडाहरू पनि उनीहरूले राखे। आज यो कुराले के स्पष्ट गर्छ भने युगौं युगौं पहिला पहिलादेखिका मान्छेहरूले कहिले पनि हामी मरेर शून्यमा बिलाउँछौँ भनेर विश्वास गर्दैन रहेछन् भन्ने कुरो थाहा लाग्यो। यसै कारणले अहिले पनि मान्छेले थुप्रै किसिमका धर्महरू छन्, तर जुनै पनि धर्मको मान्छेले अहिले पनि भन्दैनन् हामी मरेर शून्यमा बिलाउँछौँ भन्ने उनीहरूले भन्दैनन्। यसै कारणले हामी यो सबैको विश्वास मात्र होइन, तर आज सबैभन्दा ठुलो कुरो परमेश्वरको वचन बाइबलले भन्छ, मान्छे मरेर त्यत्तिकै बिलाउँदैन, मान्छे बाँचिरहनुपर्छ भनेर यहाँ बाइबलले भन्छ। यसै कारणले बाइबलको जुन पनि कथन छ, संसारले भनेको जस्तै यो बाइबलले पनि भन्दो रहेछ, तर संसारभरिका मान्छेले मान्छे मरे भने शून्यमै बिलाउँछ, ऊ हराउँछ, ऊ कतै पनि हुँदैन भनेर संसारभरिका मान्छेले भने भने पनि बाइबलको कुरा सत्य ठहरिन्छ। किनभने बाइबल चाहिँ यो सारा संसार मतलब सब प्रकारले साइन्टिफिकली साइन्सद्वारा, भूगोलद्वारा, हिस्ट्रीद्वारा यो सत्य प्रमाणित गरिएको परमेश्वरको वचन बाइबल हो। यदि यो बाइबल चाहिँ कसरी साइन्सले यसलाई चाहिँ सत्य ठहराएछ, हिस्ट्रीले कसरी यसलाई सत्य ठहराएछ, जियोग्राफीले कसरी यसलाई सत्य ठहराएछ, त्यो कुरा बुझ्नु पर्यो भने हामीसँग अझै एउटा सानो किताब छ। त्यो किताबको नाम हो हिमाल झैं अचल सत्य यो अपार। तपाईँले त्यो किताब पढ्नुभयो भने तपाईँलाई थाहा लाग्छ कसरी बाइबल मात्र संसारमा एउटा सत्यशास्त्र हो। मेरो मनले भन्ने गर्थ्यो, एउटा न एउटा शास्त्र त दिएकै हुनुपर्ने भनेर मेरो मनले भन्थ्यो। यदि परमेश्वर, पहिलाको कुरा, अहिले होइन, यदि परमेश्वर हुनुहुन्छ भने, यदि मान्छेले परमेश्वरलाई आफ्नो हिसाब किताब बुझाउनु पर्छ भने एउटा शास्त्र त परमेश्वरले दिएकै हुनुपर्छ भनेर मैले मनमा सम्झन्थेँ। पछिबाट म अति खुसी भएँ, परमेश्वरले एउटा शास्त्र सम्पूर्ण संसारका मान्छेहरूको लागि दिइराख्नु भएको रहेछ, दिइसक्नु भएको रहेछ।
त्यो शास्त्र चाहिँ हो यो बाइबल। यो मेरो हातले बाइबल समाउँदैन थियो। म एउटा क्रिस्चियन घरानामा जन्मेको मान्छे म होइन, म एउटा हिन्दू घरानामा जन्मेको मान्छे हुँ। तर मलाई चाहिँ हिन्दू धर्मका बिहान बेलुका यो घन्टी बजाउने, आरती गर्ने, यो सबै बेला बेलामा पूजा पाठहरू गर्ने कुराद्वारा म सन्तुष्ट भइनँ। म योभन्दा बढी कुरा खोज्थेँ। त्यो बढी कुरा चाहिँ के हो भने, म मरे भने के म परमेश्वरको राजमा जान्छु, म परमेश्वरको राजमा जान सक्छु भन्ने कुराको म निश्चयताको खोजी गर्थेँ मैले। हुन त पहिलाचोटि जवान हुँदाखेरि वरिपरिका कतिवटा कुराहरूले गर्दाखेरि, अनि जवानी हुँदाखेरि मान्छे बहुत व्यस्त हुन्छन्, साथीहरू धेरै हुन्छन्, यस्तै कुराहरूले गर्दाखेरि कति दिन मैले यस विषयमा ध्यान गर्न नसके पनि एउटा समय आयो मैले ध्यान गर्न थालेँ अनि सिरियसली मैले ध्यान गरेँ। मेरो एउटा साथी थियो, त्यो साथीको नाम हो उगेन। हामी सँगै गान्तोकमा सिक्किममा नोकरी गर्न गयौँ। अनि ऊ कुनै ठाउँमा नोकरी गर्दै थियो, अनि म एउटा स्कुलमा टिचरको काम गर्दै थिएँ मैले। अब त्यति घडी एक दिन त्यो मान्छेले मलाई ठक्क भेट्यो। त्यति बेला मोटर बाइक एकदमै कम्ती थियो, कसै कसैको मात्रै मोटर बाइक हुन्थ्यो। त्यो मान्छे मोटर बाइकमा आएर ठक्क मेरो सामने म रोकेर भन्यो, मलाई भन्यो, मैले पोलिटिकल अफिसमा काम पाएँ भनेर भन्यो। त्यसलाई त्यो कुरा भन्न मनपर्छ, किनभने सिक्किममा सबभन्दा ठुलो राम्रो नोकरी चाहिँ कहाँ पाइन्थ्यो भने पोलिटिकल अफिसमा नोकरी पाइन्थ्यो। त्यहाँको पैसा धेरै बेसी हुन्थ्यो र अरू कामहरू जतिकै राम्रो भए पनि त्यति ठुलो मानिँदैन थियो, किनभने पैसा थोरै पाइन्थ्यो। अच्छा, बहुत राम्रो कुरा हो, खुसी लाग्यो मलाई भनिकन मैले उगेनलाई मेरो आफ्नो कङ्ग्रेचुलेसन दिएँ। केही समय बितेपछि कसैले मलाई भन्यो, उगेन मरेछ हो, तपाईँलाई थाहा भयो भनेर एकजनाले मलाई समाचार दियो। म एकदमै साह्रो त्यति बेला छक्क परेँ, कुन चाहिँ उगेन हो, कहाँको उगेन? अनि त्यसले भन्यो, त्यो कालिम्पोङको उगेन। त्यसले भन्यो, कुन चाहिँ उगेन कालिम्पोङको भन्नाले के त्यो होम्सको हो, के त्यसको बाउ चाहिँ सुबेदार हो भनेर मैले त्यसलाई सोधेँ। त्यही हो, सुबेदारको छोरा, डाक्टर ग्राम होम्सको मान्छे हो भनेर भन्यो। अनि मैले त्यसलाई प्रश्न गरेँ, कसरी मरेछ हँ? त्यति बेला त्यो मान्छेले भन्यो, कसरी मर्यो कसरी मर्यो थाहा भएन, बिहान मरेको भेटाइयो, राति ढिलो गरेर आएछ, बिहानै भाउजू चाहिँले चिया पुऱ्याइछ, अनि भाउजू चाहिँले बोलाउँदाखेरि उर्गेनले दैलो खोलेन रहेछ। त्यसो हुँदाखेरि भाउजू चाहिँ साह्रै नै एकदम गनगन गर्दै फर्केर आइछ। दाजु चाहिँले सोधेछन्, के भयो के भयो? भाउजू चाहिँले भनिछ, हेर्नु नि यो माइला राति कहाँ कहाँ घुम्नु जान्छ, आधा रातमा सुत्नु आउँछ, यति बेला भइसक्यो उठ्दैन, मैले चिया पुर्याइदिएको दैलै खोल्दैन। दाजुलाई पनि झन् रिस उठ्यो, कुदेर गयो अनि उगेन उगेन भनेर करायो। उर्गेनले दैलो खोलेन, दैलोमा लात्ती हान्यो र पनि उर्गेनले दैलो खोलेन। उनीहरूको हृदय चिसो भयो, के भयो, खै उर्गेनले दैलो खोल्दैन। खिड्की भत्काए, खिड्की भत्काएर पस्दाखेरि उर्गेन राम्रोसँग सुतिराखेकै रहेछ। सेतो, त्यो जाडो ठाउँ हो, सेतो सिरक उडिरहेको रहेछ। हत्ता न पत्ता उनीहरूले निधार छामे, खुट्टा छामे, हात छामे, हिउँ भइसकेछ। कसरी मर्यो यो मान्छे? कुनै कुराको पत्ता छैन त्यहाँनिर, कसले कसरी मर्यो मर्यो। तर सिरकमा दुई चारवटा रगतको थोपा थियो भनिन्छ। कसैले थाहा पाएन कसरी मर्यो। यो मेरो साथी थियो। जब यसरी मर्यो तब मैले विचार गर्न थालेँ, हेर मान्छे त छिटै मर्दो रहेछ, बुढो हुनु पर्दैन रहेछ। यो मभन्दा हेल्दी थियो, यो मभन्दा बलियो थियो, तर यो मरेछ। तर कहाँ गयो होला? कहाँ गयो होला? तब मैले यो कुराहरू सोच्ने मैले मौका पाएँ। यसकारण प्रियहरू हो, तपाईँ नि भोलिको कुरा चाहिँ सोच्नुपर्छ। साह्रै साह्रै बेसी तपाईँले छाती पिट्नुपर्छ। तपाईँको छातीलाई तपाईँले पिटेर तपाईँले चाहिँ डोको जस्तो बनाइसक्नुभयो, अब केही छैन, धुला पारिसक्नुभयो। तर पनि तपाईँको पछुतो, तपाईँको पीडा, तपाईँको वेदना सिद्धिँदैन त्यहाँनिर, किनभने तपाईँले आजको दिनमा भोलिको कुराको सम्झना तपाईँले गर्नु भएन। यसैले गर्दाखेरि अहिले हामीले यो इतिहासको कुरा विषयमा तपाईँले मैले कुराहरू गरेँ। पुराना जमानाका मान्छेले त्यस्तो भन्थे रहेछन्, कमसेकम सोचे, कमसेकम उनीहरूले रथ गाडी आफ्नो च्यानमा हाले। तर तपाईँ र मैले के भोलिको लागि अलिकति पनि चिन्ता गरेका छौँ? भोलिको लागि चिन्ता गरेका छौँ? त्यस कारणले वास्तवमा आज चाहिँ के हो भनेदेखि साह्रै छोटो हो, भोलि चाहिँ खास हो। साँचो कुरा भनौँ भनेदेखि भोलि चाहिँ खास जिन्दगी सुरु हुने हो। आज चाहिँ खालि प्रिपरेसनको लागि मात्रै हामी यो ठाउँमा छौँ। त के हामीले भोलिको लागि वास्ता गरेका छौँ? यो कुरा जब पनि भयो, मैले आफैलाई च्यालेन्ज राखेँ, के त मरिस् भने आज स्वर्गमा जान्छस्, तेरा साथीहरू मरिसके। मेरो आमा पनि भन्नुभएको थियो, पापा पनि भन्नुभएको थियो। तत्पश्चातै म पनि कतै कतै नोकरी धन्दा गर्नलाई म गएको हुँ। अनि मेरो पनि परिवारमा धेरैजना मरे, मेरो साथीधरी पनि मर्यो। अनि यदि त म आज रात मरिस् भने स्वर्गमा जान्छस्, किनभने भोलिको लागि त मैले चिन्ता गर्नु पर्यो। भोलि म कहाँ जान्छु? आज नै मैले वास्ता लिइनँ भनेदेखि त्यो कहाँ हुन्छ त? भोलि म कहाँ जान्छु? आज नै हो मैले वास्ता गर्नुपर्ने कुरा। भोलिलाई मैले भोलि वास्ता गरेर मलाई मिल्दैन। एक दिन मैले, हुन त मैले एउटा मेरो बडाको विषयमा खुब कुराहरू गर्छु, त्यो लामो कथा भएकोले म गर्दिनँ आज, साह्रै लामो छ, साह्रै मेरो हृदयलाई छुन्छ त्यो कथाले, तर म त्यो कुरा गर्नाले टाइम लाग्छ। एउटा पल्टने मान्छेको कुराहरू गर्छु। कालिम्पोङमा कन्भोकेसनको मिटिङ हुँदै थियो, त्यति गरी हामीले सबै किसिमको कामहरू गर्नुपर्छ, कम्पाउन्ड सफा गर्नुपर्छ, बाटो बनाउनुपर्छ, देवाल लगाउनुपर्छ, छाप्रो हाल्नुपर्छ, भाती भातीको कामहरू गर्दै गर्दाखेरि मेरो साथमा शिव बस्तीको एकजना पल्टने मेरो साथी पर्यो। अनि चिनाजाना गर्यौं, तपाईँ कहाँबाट? म त एउटा पल्टनबाट रिटायर भएर आएको भनेर भन्यो। अनि तपाईँ केमा रिटायर हुनुभयो भनेको मतलब कुन चाहिँ ऱ्याङ्कमा रिटायर हुनुभयो भनेको त बिचराले ऱ्याङ्क नै नपाएको रहेछ। अनि मैले किन यस्तो सोधेँ, मैले विचार गर्नुपर्छ, अरूलाई लाजमा पर्छ भनेर पछिबाट मैले सोधेँ। तर त्यति बेला मैले सोधिहालेँ, तपाईँ कुन चाहिँ ऱ्याङ्कमा रिटायर भएर आउनुभयो? त्यो मान्छेले भन्यो, पढेको भए म हवलदार भइसक्ने थिएँ, तर के गर्नु, त्यति बेला पढिएन। बाबुहरूले मलाई स्कुल पढ्न पठाए, मैले पढिनँ। हेर्नुहोस्, यो एउटा सानो यो के हो, पछुतो हो। मैले पढेको भए यसो गर्नुपर्ने थिएन, तर के गर्नु, मैले पढिनँ। आज म सिपाहीमा रिटायर भएर फर्किएँ। एउटा सानो भन्दा सानो एउटा पछुतो हो। तर मान्छे मरेपछि साह्रै ठुलो भन्दा ठुलो, सबैभन्दा ठुलो पछुतोमा पर्छ। तर पछुतोमा मात्रै परे त केही थिएन, तर त्यो मान्छे आगोमा पनि पर्छ। यस कारणले बाइबलले भन्छ, मान्छे मरेपछि शून्यमा बिलाउँदैन। तर मान्छे मरेपछि त्यो मान्छेले यहाँबाट रथ गाडी पनि बोकेर लानु पर्दैन, 70 जना मान्छेलाई मारेर साथमा लानु पनि पर्दैन। किनभने मान्छे मरेपछि दुईवटा ठाउँ छ, त्यो दुईवटै ठाउँमा हामीलाई केही पनि चाहिँदैन। मान्छे मरेपछि जाने ठाउँ हो एउटा नरक। त्यो नरकमा नगई हुँदैन। तपाईँ र मैले नरक जान्न भनेर मिल्दैन। आकाश र पृथ्वीको मालिकले जब हामीलाई नरकमा खेद्नुहुन्छ, त्यति गरी हामी जानै पर्छ। गएर आगो र गन्धकको भट्टीमा छाती पिटी पिटी रुवाबासी गर्नै पर्छ। बाइबलले भन्छ त्यो मान्छे आगो र गन्धकको भट्टीमा कति वर्षसम्म अथवा कति महिनासम्म बस्छ? बाइबलले भन्छ अनन्त अनन्तसम्म बस्छ भन्छ। त्यसको टाइमको लिमिटै रहेन रहेछ। त्यस्तो गरिकन जब पनि मान्छे नरकको कुण्डमा पुग्यो भने त्यो मान्छे चाहिँ कति साह्रो छटपटाउँछ र कति साह्रो त्यो मान्छे पछुतो गर्छ। प्रियहरू हो, मान्छेलाई अहिले यहाँनिर जेलमा के रहेछ भनेदेखि नि, जेलमा के रहेछ भनेदेखि मजा रहेछ, खान पाउँदो रहेछ। खानु हुँदा भन्दा आजभन्दा 50 वर्ष अगाडि पनि मजा थियो। मान्छे जेलमा लुप्त भएर जाने, एकदम साह्रो लुते करङ बोकेर जेलमा जान्थ्यो, फर्केर आउँदा यत्रो यत्रो गाला बनाएर आउँथ्यो। जेलमा त्यसले खाना पाएछ, तर पनि मान्छेलाई जेल जान मन पर्दैन, होइन के? जेलमा मान्छे छटपटाउँछन्। एउटा मान्छेको के रहेछ भनेदेखि एउटा मान्छे कति, यो कथा चाहिँ साँचो कथा हो, तर मलाई अलिअलि मात्रै थाहा छ है, म भन्दैछु है। त्यो मान्छेको कति वर्षसम्मको त्यो मान्छेको कैद रहेछ, कसैको 15 वर्ष, कसैको 16 वर्ष, अनि कसैको कति कति 20-20 वर्षसम्म मान्छेको एकदम कैदमा जानु पर्दो रहेछ। अनि यो मान्छेको उनीलाई कुनै एउटा समय थियो, त्यो मान्छे त्यहाँ जेलमा गएको थियो। अनि उसले यदि जेलमा पुरा गरिकन बस्यो भने उसलाई एउटा ठुलो इनाम दिइन्थ्यो अरे। के इनाम थियो मैले बिर्सेँ। जेलमा पुरा समयसम्म बस्यो भनेदेखि, तर आज नै ऊ निस्किनु खोज्यो भनेदेखि ऊ निस्कन पाइन्छ, तर उसले केही पनि पाउँदैन। अब धेरै दिन छैन जेलमा पुरा गर्नु, अब थोरै दिनमा चाहिँ 2-4 दिन मात्रै बाँकी होला। तर त्यो मान्छेलाई तिमी के चाहन्छौ? तिमी इनाम चाहन्छौ कि तिमी छुटकारा चाहन्छौ भन्दाखेरि त्यो मान्छेले भने अरे, म छुटकारा चाहन्छु, आज नै जान्छु। अन्त यत्रो ठुलो इनाम मलाई पर्दैन, म आजै जान्छु। हेर्नुहोस् है, आज मान्छेलाई जेलमा आराम छ, लुते करङ लिएर जेलमा जान्छन्, अनि पुक्क पुक्क परेको छाती र गाला लिएर जेलबाट फर्कन्छन् भने पनि मान्छेलाई जेलमा गाह्रो लाग्दो रहेछ। तर नरकको कुण्ड चाहिँ छाती पुक्क पुक्क पर्ने ठाउँ यो होइन, अनि गाला फुल्याएर त्यहाँबाट एक दुई दिनमा फेरि फर्केर आउने ठाउँ होइन। यो हमेसा हमेसासम्म आगो र गन्धकको भट्टीमा छटपटाउनु पर्ने हो। कसैले विश्वास गर्दैन, ठिक छ, जब आगोमा परिन्छ त्यति बेला हामी विश्वास गरिन्छ। किनभने बाइबलमा लेखेको कुनै पनि कुरा आजसम्म कुनै पनि कुरा चाहिँ नपुगेको छैन, अनफुलफिल छैन, हरेक कुरा पुरा भएको छ। हिजो र अस्तिको दिन मात्र हामीले यहाँ कुराहरू गर्दै थियौँ। आज इजरायल देशमा एउटा सानो इजरायली मानिसहरू आए, त्यहाँनिर थोरै छन्, उनीहरूको देश एउटा एकदमै सानो छ, तर इजरायल देशको चारैपट्टि मुसलमानहरू छन्। आज मुसलमानले लेखेको एउटा किताब मसँग छ। त्यो मुसलमानले के भन्छ भने 100 जना मुसलमान बराबर एउटा यहुदी। यहुदीको यति साह्रो संख्या कम्ती छ अरे। 200 मुसलमान यहाँ गयो भनेदेखि बिचरा यहुदीहरू मात्रै, यहुदी चाहिँ 2 जना मात्रै हुँदो रहेछन्। त्यति थोरै संख्यामा यहुदीहरू छन्। तर पनि आज 64 वर्ष हुन लाग्यो, 63-64 वर्ष हुन लाग्यो, मुसलमानले यहुदीलाई छुनै सकेको छैन, यहुदीलाई उनीहरूको देशबाट निकाल्नै सकेन। सारा संसार साराभरि मुसलमानहरू मिले, यिनीहरूमाथि हमला गरे। अहिले उनीहरूले हमला गरेको 4 चोटि हमला भयो। अनि उनीहरूले 73सम्म जब पनि हमला गरे अनि उनीहरू हारे, भयङ्कर प्रकारले हारे। तत्पश्चात मुसलमानले फेरि पनि यहुदीमाथि आफ्नो हात उठाउन आँटै गरेको छैन। के यहुदी कम्ती भएर हो? के यहुदीसँग सम्पत्ति नभएर हो? के यहुदीसँग सबै किसिमको लडाईँको हतियारको कम्ती भएर हो? लडाईँको हतियार पनि त्यस्तै हो। मुसलमानकोमा 100 हतियार छ भनेदेखि बिचरा यहुदीहरूकोमा एउटा मात्रै हतियार हुन्छ। तर पनि यहुदीलाई अहिलेसम्म पनि मुसलमानहरूले निकाल्न सकेन। किनभनेदेखि परमेश्वरले भन्नुभएको थियो, अस्ति हामीले पढ्दै थियौँ बाइबलबाट, यहुदीलाई म फर्काएर ल्याउँछु, तत्पश्चात कसैले पनि त्यसलाई त्यहाँबाट निकाल्न सक्दैन भनिकन परमेश्वरले भन्नुभएको हुनाले यहुदीलाई त्यहाँबाट निकाल्न सकेन। प्रभुले भन्नुभयो यहुदीलाई म सारा संसारमा छरिदिन्छु। साँच्ची नै यहुदीहरू सारा संसारभरि छरिए। कसले छर्न सक्छ मान्छेलाई सारा संसारभरि? अनि परमेश्वरले भन्नुभयो यिनीहरूलाई म फर्काएर ल्याउँछु। साँच्ची नै 100 भन्दा पनि बेसी ठाउँहरूबाट यहुदीहरू फर्काएर आए। कसले फर्काएर आयो? कसले यसरी फर्केर आउनु भनेर भन्दाखेरि मान्छे फर्केर आउँछन्। अनि कुन ठाउँमा? यदि त्यो उनीहरू फर्केर आएको इजरायल देश चाहिँ एकदमै हराभरा हुँदो हो भनेदेखि एक माना धान छर्दाखेरि 100 मन धान हुने हो भनेदेखि सायद उनीहरू फर्केर आउने थियो होलान्। तर उनीहरूले छोडेको उनीहरूको देश चाहिँ अहिले एक माना धान छर्यो भनेदेखि एउटा पनि पाउँदैन, त्यसको एक दाना पनि हुँदैन, एउटा पनि फल्दैन, एउटा पात पनि उम्रिँदैन। त्यस्तो उजाड भइसकेको मरुभूमिमा उनीहरू कसरी फर्केर आउँछन्? एउटा मरुभूमि थियो। आज इतिहासले भन्छ यहुदीहरू त्यो ठाउँमा आएर उनीहरूको त्यो देशलाई उनीहरूले साँच्चै पखाले अरे। उनीहरूको देश चाहिँ नुनै नुन भएको थियो। यसै कारणले यो अस्ट्रेलियाको किनारोमा जाँदाखेरि एकदम रुखहरू पनि ठुल्ठुलो हुनु मान्दैन रहेछ क्या, मसिनो मसिनो। अन्त मैले ब्रदर्सहरूसँग कुरा गर्थेँ, यहाँ सायद समुद्रबाट एकदम पानीको झोक्का आएर नुन हाल्देखि क्या हो, यहाँ त केही पनि नहुँदो रहेछ भनिकन मैले भन्दै थिएँ।
अनि इजरायल देश एउटा केही पनि नउम्रिने देश भएको थियो। त्यस्तो ठाउँमा कोही मान्छे फर्केर आउन सक्छ? कोही मान्छे फर्केर आउँछ? तर यहुदीहरू आए, किनभने परमेश्वरले भन्नुभएको थियो यिनीहरूलाई म फर्काएर ल्याउँछु भने परमेश्वरले भन्नुभएको थियो। अनि आज इतिहासले भन्छ उनीहरूले साँच्चै आफ्नो जमिनलाई उनीहरूले नुनै पखालेर फालिदिए, जस्तिकै गरेर उनीहरूले आफ्नो जमिनलाई उनीहरूले धोए अरे। अनि अहिले हेर्नुहोस् त कस्तो हराभरा त्यो देश भएको छ। संसारमा सबैभन्दा राम्रो सुन्तला, राम्रो किसिमको त्यो किसिमको साइट्रस फ्रुट्सहरू संसारमा एक्सपोर्ट गर्नेहरूमध्येमा यो इजरायल देश नम्बर 1। आज यो सबै यहुदीहरू फर्केर आए। कसले फर्काएर ल्याउँछ? मैले भन्दै थिएँ, यदि उनीहरू बसेको देश 1800 वर्षसम्म उनीहरू जुन देशमा बसे त्यो देश चाहिँ भरपुरी नभएर त्यो देश चाहिँ उजाड छ अरे, आज पनि खानु पुग्दैन, भोलि पनि खान पुग्दैन अरे। तर उनीहरूको फेरि इजरायल देश चाहिँ अति फलफुल छ अरे, भरपुर छ अरे। उनीहरूले त्यहाँ बसेर सम्झन्छन्, आज न त म मेरो आफ्नो पेट भर्न सक्छु, न मेरो छोराछोरीको पेट भर्न सक्छु, तर इजरायल देशमा म गएँ भनेदेखि म पनि भक्कु खान पाउँछु, मेरो छोराछोरीले पनि खान पाउनेछन्, अनि पनि प्रशस्त मात्रामा अन्नपात उब्रिन्छ भन्ने हो भने सायद आउँथे कि। तर उनीहरू बसेको देश चाहिँ भरपुरीको देश थियो। यहुदीहरू कतै पनि दुःख पाएर बसेन रहेछन्। उनीहरू ठुल्ठुला मान्छे भएछन्, बडे बडे उनीहरू साइन्टिस्टहरू भएछन्। आज हामी आइन्स्टाइनको कुरा गर्छौँ, आइन्स्टाइन यहुदी हो, यहुदी। यस्तो प्रकारले बडे बडे उनीहरू साइन्टिस्टहरू भएछन्। तर उनीहरूलाई परमेश्वरले भन्नुभएको थियो, म तिमीहरूलाई, तिनीहरूको सबै थियो तर उनीहरूको आफ्नो देश थिएन, अर्काको देशमा उनीहरू बसिरहेका थिए। जब आफ्नो देशको विषय लिएर उनीहरूको मनमा चिन्ता आयो, सबैजना मान्छे फर्के। कस्तो देशमा फर्के? एउटा उराट लाग्दो देशमा, एउटा अन्न नउम्रने देशमा, ढुङ्गै ढुङ्गै बालुवै बालुवा भएको देशमा उनीहरू फर्केर आए। अनि मैले अहिले भन्दै थिएँ, साँच्ची नै उनीहरूले पानीले उनीहरूको जमिनलाई पखाले। अनि यस्तो प्रकारले कोही आउन सक्छ? को आउन सक्छ? किनभनेदेखि बाइबलमा लेखिएको छ, म उनीहरूलाई फर्काएर ल्याउँछु। आए। बाइबलमा लेखिएको छ, यिनीहरू कहिले पनि अब निकालिँदैनन्। आज 60-64 वर्ष पुग्दैछ, तर पनि मुसलमानले यिनीहरूलाई निकाल्न सकेन, मुसलमानले यिनीहरूलाई निकाल्न सकेन। यसको यो के हो? म भन्दैछु, परमेश्वरको वचन बाइबल चाहिँ यति सत्य छ, एक एकवटा कुरा पुरा हुन्छ। यस्ता सैकडौं हजारौं कुराहरू बाइबलका कुराहरू पुरा भए। अब एउटा कुरा पुरा हुनु बाँकी छ। त्यो कुराहरू मान्छे मर्छन् अनि मान्छे मरेर नरकमा जान्छन्। उसलाई घोडा चाहिँदैन, अहिले चिहानमा नहालोस्, नरकमा घोडाको जरुरत छैन। अर्को खाले मान्छे, यो ठाउँमा बुद्धिमान भएर बसेका मान्छे, भोलिको दिनलाई चिन्ता गर्ने मान्छे, ऊ स्वर्गमा जान्छ। उसले पनि आफ्नो चिहानमा घोडा नहालोस्, स्वर्गमा पनि उसलाई घोडाको जरुरत पर्दैन। त्यहाँनिर 70 जना नोकरको पनि जरुरत पर्दैन। यसै कारणले हामीले आफ्नो चिहानमा घोडा रथहरू हालेर फ्युचरको विषयमा चिन्ता गर्ने होइन, तर हामीले चाहिँ मुक्ति पाएर, पापदेखि छुटकारा भएर, मलाई स्वर्गमा जानुलाई के बाधा छ त्यो बाधालाई हटाएर हामीले चाहिँ परमेश्वरको राज स्वर्गमा जान सक्छौँ। यसै कारणले यो मेरो बाइबल, जो बाइबल चाहिँ परमेश्वरको साँचो बाइबल हो। आज म यति खुसी छु, यो खुसीको कुराहरू गर्दाखेरि मलाई साह्रै लाग्छ। म एकदम भन्छु यस, जो मान्छे प्रभु येशू मसीहमा चाहिँ खुसी हुन्छ, उसले साँचो शान्ति पाउँछ। अहिले भर्खरै हामी पढ्दै थियौँ, एउटा गीत गाउँदै थियौँ, त्यो गीतमा चाहिँ जाँदैछु दूर दूर सुखको खोजमा, खै कहाँ पायो, के भन्छ त्यहाँदेखि, जाँदैछु दूर, जाँदै, यहाँ लेखेको थियो कति 355मा हामीले हेर्छौँ। यहाँनिर हेर्नुहोस्, एउटा गीत छ, 355मा गीत छ, जाँदैछु दूर दूर सुखको पाउँदछौ केवल क्षणिक तृप्ति, जाँदछौ दूर दूर सुखको खोजमा, पाउँदछौ केवल क्षणिक तृप्ति, एकान्तमा हृदय रुन्छ खै कहाँ पायौ त साँचो शान्ति। एकान्तमा हृदय रुन्छ, खोइ कहाँ पायौ त। फर्केर आऊ येशू कहाँ, फर्केर आऊ येशू कहाँ। पीर बिसैले हो शान्ति, पीर बिसैले हो शान्ति। यो गीतले भन्छ प्रभु येशू मसीहमा शान्ति छ भन्छ। मैले धेरैले भनेको सुने, धेरैजना हाम फालेर मर्न खोजेरे डाँडाबाट, धेरैजना नदीमा हाम फालेर मर्न खोज्नेहरू हाम्रा बीचमा छन्, यहाँ नभए पनि अरू ठाउँमा छन्। हाम्रो बहुत ठुलो जमात छ विश्वासीहरूको। अनि विश्वासीहरूले भन्थे, मेरो मनमा शान्ति थिएन, मैले कतिचोटि मर्न खोजेको छु। एकजना बहिनीले भन्दै थिइन्, मेरो मनमा शान्ति थिएन, मैले मर्नुको लागि सियो निले। अब मूर्खताको कुरा छ नि त, मूर्खताको कुरा है। सियो निल्दाखेरि हतपत कहाँ मरिन्छ, बरु पानीमा पाला हालेको भए हुन्थ्यो नि हो। उसले त सियो पो निलेछ। हेर्नुहोस्, एउटा जवान स्त्री, एउटा सुन्दरी स्त्री, जवानीको समयमा उसको हृदयमा शान्ति छैन। यसै कारणले शान्ति नहुँदाखेरि उसले सियो निली अरे आत्महत्या गर्नको लागि। तर सियो त निलिन्, तर मर्न सकिन। मैले भने कसरी निकाल्नुभयो त्यो सियो? अनि अपरेसन गरेर त्यो सियो निकाले। हेर्नुहोस्, मान्छे धेरैजना मान्छे छन्, उनीहरूले जीवनमा शान्ति पाएका थिएनन्। तर प्रभु येशू मसीहले भन्नुभएको छ, म तिमीहरूलाई शान्ति दिन्छु, तर संसारले दिएको शान्ति जस्तो होइन, म अर्कै किसिमको शान्ति दिन्छु भन्ने बाइबलले भन्छ। हेर्नु, संसारले पनि शान्ति दिन्छ, त्यो चाहिँ कति बेला हो? अस्ति एकपल्ट हामीले हेरेका थियौँ। तिम्रो शान्ति चाहिँ, तिम्रो पानीले चाहिँ तृप्ति पाउँछ, तिर्खा मेट्छ, तर फेरि पनि तिर्खा लाग्छ। त्यसकारणले संसारमा मान्छेले शान्ति खोज्छन्, तर शान्ति खोज्दै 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 अघिको जस्तै आउँछ। जाँदैछौ दूर दूर सुखको खोजमा, खोइ पायौ त तिमीले साँचो शान्ति। एकान्तमा हृदय रुन्छ, खोइ कहाँ पायौ त साँचो शान्ति। आज मान्छेले यस्तो प्रकारले एउटा यस्तो किसिमको शान्तिको खोज मान्छेले यस संसारमा गर्छन्। शान्तिलाई एकजना मान्छेले यस्तो किसिमको कथा भन्यो, अनि त्यो कुरा मैले मरुभूमि जाँदाखेरि अलि याद गरेँ। शान्ति चाहिँ, संसारको शान्ति चाहिँ यस्तो अरे, यो नि एकदम मरुभूमिमा गयो भने नि ओ एकदमै यहाँनिर तिर्खाले मान्छे मर्दैछन्, मरुभूमिमा मान्छे तिर्खाले मर्दो रहेछ। मैले एउटा कहानी पढेँ, साँचो भएको घटना पढेँ। मरुभूमिमा एकजना मान्छे छोडिएछ, साथीहरू कतातिर लागे, साथीहरू कता लागे। किनभनेदेखि मरुभूमिमा चाहिँ त्यो माटोको रास अहिलेको अहिले बदली हुन्छ। अहिले भर्खरै पहाड थियो अरे, फेरि केही समय पछाडि त्यो पहाड फेरि एउटै रहँदैन, त्यहाँ त भन्ज्याङ भइसकेको हुन्छ। अनि मरुभूमिमा कता हो पूर्व कता हो पश्चिम सबै एकै देख्छ, कता हो पूर्व कता हो पश्चिम। त्यो मान्छे छोडिएछ। छोडिएपछि त्यो मान्छेले अब साथी भेट्ने कोसिस गरिराखेको होला, तर कोसिस गर्दा गर्दै त्यो मान्छेलाई तिर्खा लाग्यो। उसँग भएको पानी सबै पिसक्यो, अब उसँग एउटा एक थोपा पानी छैन। अब हिँड्नु सकेन त्यसले, त्यो मान्छेले। यो मान्छेले के देख्छ भनेदेखि यति हिँड्ने कोसिस गर्छ। यो मान्छेले पर हेर्दा उपर पानीको तलाउ देख्छ। आज म यहाँ यति साह्रो तिर्खाले मरिरहेको छु, तर त्यहाँ पानीको तलाउ रहेछ। त्यो मान्छे बहुत आशालु भइकन त्यहाँ पानीको तलाउसम्म घस्री पस्री पुग्छ। त्यहाँ पुगेपछि त्यो हिस्सिन्छ, त्यो पानीको तलाउ होइन रहेछ, त्यो एउटा मृग तृष्णा भन्ने एउटा छाया मात्रै रहेछ। फेरि त्यहाँबाट उसले ऊ पर देख्छ, कुवा नदी के भन्छ, पानीको तलाउ त त्यहाँ पो रहेछ। त्यो मान्छे फेरि सकि नसकी त्यहाँ जान्छ, फेरि त्यहाँ फेरि पनि ऊ हिस्सिन्छ। त्यहाँ पुग्यो, तर त्यो पानीको तलाउ होइन रहेछ, एउटा मृग तृष्णा, एउटा छाया मात्रै त्यो रहेछ। फेरि उनले पर देख्छ। संसारमा मान्छेले शान्तिको खोज यसरी नै गर्छ। ओ पर छ, मेहनत गर्छन्, मेहनत गर्छन्, मेहनत गर्छन्, त्यहाँ पुग्छ, मान्छे हिस्रिन्छ, त्यहाँ छैन रहेछ शान्ति। त्यहाँदेखि यस्तै प्रकारले उनीहरूले आफ्नो जिन्दगी तुर्छ। अब यहाँ यो मान्छेको विषयमा कुरा चाहिँ कसरी भयो भने, यो मान्छेले पानीको एकदम अब हरायो, साथीलाई भेट्ने कोसिस गर्दैछ। गर्दा जाँदा जाँदै उसले एकदम तिर्खायो, पानीसँग एउटा केही पनि पानी छैन। तब पछिबाट मान्छेले चाहिँ के देखे भनेदेखि त्यो ठाउँमा चाहिँ उनीहरूले देखे भुइँमा घस्रिएको गोहो पाए। साथीहरूले पनि खोज्दैछन् साथी कहाँ पुग्यो भनेर। जब पनि साथीहरूले आफ्नो साथीलाई भेट्दाखेरि साथी अघि नै मरिसकेको रहेछ, तर बाटोभरि उनीहरूले चिन्ह पाए, घिस्रिएको पाए। मरुभूमिमा कता कता, यो चाहिँ खास मरुभूमिमा भन्दा पनि अलिक कम मरुभूमि रहेछ, मिडल इस्टको मरुभूमि जस्तो रहेछ यो क्यार। किनभने ठाउँ ठाउँमा अलिकति हरियो घाँस पनि हुने, जङ्गलमा क्या मतलब यो मरुभूमिमा उम्रिने घाँस त्यो सबैतिर उम्रिँदैन त्यो, यस कारण राम्रो खालको घाँस मरुभूमिमा हुँदैन, विशेष प्रकारको घाँस, विशेष प्रकारको झोडी मात्रै त्यो मरुभूमिमा पाउँछ। अनि त्यहाँ जाँदाखेरि घस्रिँदै जाँदाखेरि उसले घाँस भेटाएछ। घाँस पाउँदाखेरि आशालु भयो, घाँस तान्यो, सानो त्यो पौधालाई त भेटायो, मुखमा लगाएर त्यसले चबायो। साथीहरूले यो पनि देखे, हेर बिचरा यसले पानीले तिर्खाले मरिरहेको रहेछ, यसले यो घाँस उखाल्यो, यो सानो हरियो पौधा उखाल्यो, यसले चबायो। अनि यस्तो प्रकारले बाटोमा चबाएको घाँस उसको त्यो यताउता त्यो पौधाहरू भुइँमा उनीहरूले देखे, पर पुगेपछि पेक्ल्याक्कै मरिरहेको भेटे। आज मरुभूमि यस्तो किसिमको छ जहाँतिर मान्छेको एकदम प्यास र तृप्ति यस्तो प्रकारले मर्दा रहेछन् मरुभूमिमा। तर मरुभूमिको कुरा मैले अघि नै भनिसकेँ, संसारमा मान्छेले शान्ति यस्तै प्रकारको हो। शान्ति पाइन्छ, ऊ देख्दैछु म त्यहाँ गयो भने शान्ति हुन्छ भन्छ, त्यहाँ पुग्छ तर त्यो मान्छेले शान्ति पाउँदैन। संसार एउटा धोकाले भरिएको ठाउँ हो। तर यो शान्तिको विषयमा म कुराहरू गर्दाखेरि म एकदम हर्षित हुन्छु, म एकदमै उम्लेर आउँछ मलाई भनेर भन्ने मैले भनिरहेको छु। तर मैले प्रभु येशू मसीहलाई आफ्नो जिन्दगीमा प्राप्त गरेँ। अघि नै भन्दै थिएँ, मेरो मनले भन्थ्यो, हेर आज रात मरिस् भने त कहाँ जान्छस्? अनि म एकदम छटपटाउँथेँ, आज रात मैले मर्नु हुँदैन, किनभने आज रातसम्म मलाई, अहिलेसम्म मलाई मरेर स्वर्ग जान्छु भने मलाई निश्चयता छैन, आज रात म मर्नु हुँदैन। अनि म कति त्यसै म निदाउँथेँ, बिहान बिउजन्थेँ, म मरेको रहेन रहेछ। बिहान खुसी मान्थेँ, म अझै पनि मरेको छुइनँ, तर म स्वर्ग जान्छु भन्ने अझै पनि निश्चयता छैन। यस्तो प्रकारले मैले एकदमै नै मुक्तिको खोज गर्दा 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 अन्त्यमा मैले प्रभु येशूलाई, मुक्तिदाता प्रभु येशू मसीहलाई पाएँ। यो मुक्तिदाता प्रभु येशू मसीह अति एकमात्र मुक्तिदाता हुनुहुन्छ। म तपाईँलाई ग्यारेन्टी सहित भन्छु, यो प्रभु येशू मुक्तिदातालाई तपाईँले आफ्नो जिन्दगीमा प्राप्त गर्नु भएन भने तपाईँले कतै मुक्ति पाउन सक्नुहुन्न, अर्को कतै पनि मुक्ति छैन। किनभने प्रभु येशू मसीहले मुक्तिको लागि जे गर्नुभयो त्यो अरू कसैले पनि गरेन, त्यो कसैले पनि गरेन। यसै कारणले केवल प्रभु येशू मसीहमा मुक्ति पाइन्छ। तर प्रभु येशू मसीहमा मुक्ति मात्र होइन, शान्ति पाइन्छ। अरे नभएर पनि भए जस्तो हुन्छ। अरे हामीलाई कति किसिमको दुःखले घेरेर पनि दुःखले नघेरे जस्तो हुन्छ। शान्ति त शान्ति नै भइगयो। आज सबै किसिमको भरपुरीको समय त अझै त्यो शान्ति नै भइहाल्यो, मलाई कोही किसिमको कमी पनि छैन, शान्ति नै भयो। तर मसँग कोही कुरा छैन भने पनि, कोही कुरा छैन भने पनि म शान्ति हुन्छु। मेरी वाइफ 2 वर्ष अगाडि मेरी वाइफले मलाई छोडेर गइन्। जब पनि प्रभु येशू मसीह, मैले मेरा छोराहरूलाई भने, छोराहरू हामीले आमाको लागि कहिले गनगन गर्नु हुँदैन। प्रभुले जे गर्नुहुन्छ त्यो हाम्रो लागि भलाइको लागि, हामीलाई हाम्रो भलाइको लागि गर्नुहुन्छ। हुन त म भलाइ कसरी भन्नु, जबकि मबाट मेरो वाइफलाई परमेश्वरले लिएर जानुहुँदैछ भने मेरा दुईजना छोराहरूको बीचबाट उनीहरूलाई माया गर्ने आमालाई लिएर गइरहेको छ भनेदेखि कसले परमेश्वरलाई कसले भन्न सक्छ यो असल कुरा हो भनेर। तर पनि हामी विश्वास गर्छौँ परमेश्वरले जे पनि गर्नुहुन्छ हाम्रो लागि असलै गर्नुहुन्छ। त्यस कारणले मैले भने छोराहरूलाई, छोराहरू हो, हामीले आमालाई आमाको सम्बन्ध लिएर परमेश्वरलाई कहिले पनि गनगन गर्नु हुँदैन। अनि हाम्रो होल फ्यामिलीले कहिले पनि गनगन गरेन। तर मेरो वाइफ बित्नु नै आज मेरो लागि, मेरो परिवारको लागि एउटा ठुलो दुःखको कुरा थियो। किनभनेदेखि हामी त केटाहरू मात्रै छौँ, हामी चारजनाको परिवार थियो। मेरी वाइफ, म, दुईजना छोराहरू। दुईजना छोराहरूले उनीहरूले खाना पकाउनु कहिले पनि परेन पनि, आमाले ख्याल गरिन्। यहाँसम्म कि ठुलो भइसकेपछि पनि आमाले लुगा धोइदिने। मैले छोराहरूलाई भन्थेँ, छोराहरू तिमीहरू किन आमालाई लुगा धुन दिन्छौ, किन? तिमीहरू ठुला भइसक्यो, आमालाई दुःख नदेऊ, तिमीहरू आफैले धो। तर भन्दा भन्दा पनि आमा आफैले लुगा धोइदिने। हामीले कहिले बिहानै उठेर ओछ्यान ओछ्यानमा मेरी वाइफले नै चिया ल्याइदिन्थिन्, बिस्किट ल्याइदिन्थिन्। हामी बिस्किट चिया सिया खाएपछि मात्रै फेरि फ्यामिली प्रेयरको लागि भेला हुन्थ्यौँ। आज त्यो बिहानै उठ्ने व्यक्ति, हामीलाई हाम्रो लागि सौदापात गर्ने व्यक्ति, हाम्रो सबै दुःख सुख हेर्ने व्यक्ति, हामी कहिले पनि बजारमा एउटा चिज किन्नलाई गएनौँ। अनि मेरी वाइफ बजार जान्थिन्, अनि कति थुप्रो भारी लिएर तल एल्सदाईको डाँडेमा आउँथिन्। अनि उनलाई पनि हुन्थ्यो माथि बजारदेखि बोकेर ल्याउनु कति गाह्रो छ। सायद उनले हुन्थ्यो मेरो हस्बेन्डले मलाई माथिबाट देख्यो भने सायद मलाई सहायता गर्न आउँछन्। अनि म प्राय प्राय आँखा तलतिर फिराउँथेँ, कोही कोही बेला यसो कराएको सुन्थेँ, यसो हेर्थेँ। अनि मेरो वाइफ त सकि नसकी सौदा लिएर आउँदै गरेको हुँदो रहेछन्। कुदेर म जान्थेँ, अनि त्यो सौदा उसलाई म सहायता गर्थेँ। अनि म यति भारी कसरी ल्याऊ हो तिमीले भनिकन म भन्थेँ। आज यस्तो प्रकारले हामीलाई ख्याल गर्थिन्। अब जब मेरी वाइफ जब पनि बितिन्, हामीलाई कस्तो स्थिति भयो, तर पनि हामी प्रभु येशू मसीहमा खुसी नै भयौँ। यस कारणले मेरो कुरा चाहिँ के हो भनेदेखि हामी प्रभुलाई पायो भने हुँदाखेरि मात्रै प्रभुमा खुसी होइन, हामी नहुँदा पनि हामी खुसी हुन्छौँ। हामी रोगले घेरिँदाखेरि पनि हामी खुसी हुन्छौँ। के कुनै मान्छेले यस्तो किसिमको आनन्द र शान्ति पाउन सक्छ? यसै कारणले यो शान्ति, यो आनन्द प्रभु येशू मसीहलाई मात्र, प्रभु येशू मसीहमा मात्रै पाइन्छ। यसै कारणले मैले एउटा गीत त अस्ति पनि कतिपल्ट भनिसकेँ मैले, हो उहिलेको समय त्यति गरी मैले जब पनि गीत लेखेको थिएँ, त्यति बेला म कति सांसारिक प्रकारले कति दुःखमा म गइरहेको थिएँ, कस्तो दुःखमा म गइरहेको थिएँ कि मेरो खुट्टामा जुत्ता थिएन। हैदराबाद यस्तो खालको गरम देश हो, त्यसको सामनेमा त यो सिडनी त गरमै छैन, यहाँ त शीतल न शीतल देश हो। हैदराबाद यति भयङ्कर गरम देश हो त्यो हैदराबाद। अनि मेरो चप्पल छैन, चप्पल त कसले लग्यो लग्यो। फेरि म त दिन प्रतिदिन फेरि हिँड्नुपर्ने भयो, प्रेसमा जानु पर्थ्यो त्यति बेला, प्रेसमा जानुपर्ने। अनि त्यति बेला अब त्यहाँ गाडीको बन्दोबस्त थिएन, बस रुङ्नुपर्छ। बस रुङ्दाखेरि म जस्तो मान्छे त्यो मधेसमा एउटा पनि छैन। सबैले उनीहरूले त आपसमा हेर्दैन पनि, तर मलाई देखेको त मलाई हेर्छ फेरि, मलाई देखेपछि हेरिहाल्ने, यो मान्छे कहाँको रहेछ, कस्तो खालको रहेछ, हेर आमा अर्कै खालको छ भन्ने। अनि म भन्थेँ यिनीहरूले खालि मेरो यहाँ कम्मरदेखि उँभो मात्रै हेरोस् भन्थेँ, तर माथिबाट हेर्दै हेर्दै खुट्टासम्म हेर्थेँ। अनि मेरो खुट्टामा जुत्ता थिएन, हो पतलुङ चाहिँ लगाइरहेको जुत्ता छैन। अब यस्तै प्रकारले म प्रेसमा जान्थेँ। प्रेसमा गएर प्रेसबाट फर्किँदा ढिलो हुँदाखेरि घरमा खानेकुरा हुँदैन थियो। कतिचोटि खानेकुरा मैले पाइनँ। अनि मैले अब त्यहाँनिर माया गर्ने पनि हुँदैन, केटाहरू त थुप्रो छ नि, केटाहरूले एउटाले अर्कोलाई उनीहरूको हेर्ने उनीहरूको त्यो चलनै हुँदैन। यस कारणले केटाहरूको मुटु त्यस्तो प्रकारले बनाएकै हुँदैन, खालि दिदीबहिनीको मुटु मात्रै बनाएको हुन्छ, उनीहरूले चाहिँ ख्याल गर्न सक्छन्। म चाहना गर्थेँ आज मेरा बहिनीहरू कोही हुँदा हुँदा उनीहरूले मलाई ख्याल गर्थे होलान्, कोही ख्याल गर्ने भएन। आखिरमा मसँग सुत्ने एउटा प्रदीप, तपाईँले प्रदीप भनेको चिन्नुहुन्छ होला, त्यो प्रदीप चाहिँ हामी अगल बगलमा हामी सुत्ने गर्थ्यौँ, बडा प्रेमको साथमा हामी सुत्ने गर्थ्यौँ। त्यहाँदेखि उसलाई भने, प्रदीप कमसेकम तिमीले त राखिदेऊ न मेरो खाना, म ढिलो आउँदाखेरि म हुँदिनँ भनेर। उसले राख्ने भयो, त्यति त उसले बिर्सेन। एउटा टकमा, एउटा ग्लासमा उसले रसम राखिदिन्थ्यो, अमिलो पानी, अमिलो साउथको मान्छेले अमिलो रसम खान्छन्। त्यहाँदेखि पातमा भात राख्थ्यो। अनि म आउँथेँ, आउँदाखेरि त्यो पातको भात चाहिँ यस्तो आँठोमा राखेको हुन्छ, कमिलाले पुरा डम्म झाकेको। अनि म त्यसलाई फु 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 गरेर सबै म उडाइ पठाउँथेँ कमिला। अनि त्यसपछि म त्यो चिसो भात खान्थेँ। एकपल्ट म प्रेसमा हुँदाखेरि भोक लागिसक्यो, घर फर्कौँ त कति टाढो, यहाँ काम छ मेरो, धेरै भोक लाग्यो। मसँग 8 आना पैसा रहेछ, त्यति बेला 40 पैसा लाग्थ्यो एक प्याला कफीको दाम 40 पैसा लाग्थ्यो। अनि मैले मनमा गरेँ 40 पैसाको कफी खान्छु, अब एकदम मलाई भोक लागिसक्यो, 10 पैसाको बसमा चढेर जान्छु। त्यति बेला 10 पैसामा पर पर पुर्याउँथ्यो, कति मालसम्म पुर्याउँथ्यो हो। उहिलेको कथा कुरा हो यो चाहिँ 69 को कुरा म गर्दैछु, 70 को कुरा म गर्दैछु, तपाईँहरू कतिजना जन्मिने भएको थिएन। अन्त त्यहाँदेखि म त्यो दोकानमा गएँ।
मलाई एक पेला कफी देऊ भने ल्याइदियो कफी, पिउँदैछु, पिउन पिउन तुर्न तुर्न लाग्दाखेरि एउटा सानो ससमा उनीहरूले बिल ल्याइदियो। बिल यसो हेरेको त 50 पैसा रहेछ दाम, कफीको दाम 50 पैसा रहेछ। म त लक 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 कामे। यो मान्छेले 51 पैसा भनेर लेखेको भए आज म खत्तम हुन्थेँ। मसँग 51 पैसा छैन, मसँग कति कति थियो? 50 पैसा मात्रै थियो। त्यसको दाम त 40 पैसा पो हुन्थ्यो, तर त्यो दोकान कस्तो 10 पैसा बढी दाम त्यसले लिएछ कि त्यो मान्छेले बिर्स्यो कि मलाई टेस्ट गर्नुको लागि 50 पैसा लेखेर बिल आइपुग्यो। म यत्तिकै लक लक कामेँ। आज यो मान्छेले यदि 51 पैसा लेखेको भए म आज खत्तम हुन्थेँ, म आज खत्तम हुन्थेँ। म यति डराएँ। अनि 50 पैसा थियो उसलाई दिएँ। अब यो जम्मै लम्पट त म हिँड्नु पऱ्यो नि, अब जुत्तामा खुट्टामा जुत्ता छैन, म त यति साह्रो यो लम्पटमा त म हिँड्नु पऱ्यो नि। अब हिँड्दै गएँ हिँड्दै गएँ, एउटा उकालो उकालो ठाउँमा आएँ। परबाट पनि मान्छेले मलाई हेर्दैछन्, यहाँ मसँग यतापट्टि हिँड्ने त हेरिहालेँ। मलाई यति साह्रो त्यो उकालोमा हिँड्दाखेरि मैले प्रभुलाई प्रार्थना गरेँ, प्रभुजी आज मेरो खुट्टामा जुत्ता छैन, यति साह्रो मेरो खुट्टा पोल्छ, त्योभन्दा बढी मान्छेले मलाई हेर्छ, मलाई लाज लाग्छ प्रभु, के आज यो दिन मेरो लागि सजिलो थियो? यो दिन मेरो लागि सजिलो थिएन त, सजिलो थिएन। पछिबाट यो काम गर्दा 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 यो कामको प्रेसरले म बिमार भएँ, ज्वरो आयो। खै तिमी के भयो भन्ने कोही मान्छे आउँदैन सोध्नु पनि। क्या यो मान्छेले ज्वरो आएछ, खानु सक्दैन रहेछ, यसलाई विशेष खानेकुरा पकाइदिउँ भन्ने मान्छे पनि छैन, कोही पनि छैन हो। अनि यस्तो प्रकारले दुःख पाइरहेको छु हो। पछिबाट त्यहाँनिर त एउटा आयो ब्रदर त, अनि यो किन यो काम गरेन, यो काम किन किन गरेन भनेर भन्न थाल्यो। Brother, I am so sick here, I am not able to go there, I haven't eaten anything, even I haven't taken any medicine this far. Brother, यसो गर्छ, मैले त अहिलेसम्म दबाई पनि खानु पाएको छैन, खाएको छैन, मलाई कसले दबाई दिन्छ, न त मैले खानेकुरा खाएको छु। यस्तो गरे त्यो मान्छेले। कि यो दिन मेरो लागि राम्रो थियो? कहिले थिएन। तर पनि त्यति बेला मैले यति बेला खुसीको आँसु बहाउँथेँ मैले, एकदमै आँसु बहाएको त्यति बेला। पछि कालिम्पोङतिर आएपछि म अलिकति राम्रो भयो, मलाई सबै किसिमको कुरा, सबै आवश्यकता पूर्ति छ, दुःख सुख छैन। त्यति बेला उहिलेको आँसु बहाउँ भन्छु, पटक्कै आउँदैन, पटक्कै आएन, पटक्कै भएन। मलाई कस्तो लाग्थ्यो, त्यो दिन कति राम्रो थियो। यसै कारणले प्रभु यीशु मसीहमा जो शान्ति पाइन्छ नि, यो म भन्छु, एउटा ग्यारेन्टी सहित भन्छु, हरेक मान्छेले प्रभु यीशु मसीहमा मुक्ति पाएपछि उसले शान्ति पाउन सक्छ। अनि त्यो शान्ति चाहिँ यस्तो किसिमको प्रभुले भन्नुभयो, संसारले दिएको जस्तो शान्ति होइन भनिकन प्रभुले भन्नुहुन्छ। यसै कारणले यो शान्ति चाहिँ यस्तो किसिमको रहेछ। अन्त हुँदा त भइहाल्यो, राम्रै भइगयो, नहुँदा धरी पनि हामीलाई एकदम साह्रो त्यहाँनिर शान्ति हुँदो रहेछ। आज मेरो वाइफको सम्बन्ध लिएर मलाई चाहिँ मैले धेरैचोटि आँसु बहाएँ है, तर ऊ गयो, मलाई कति दुःख भयो हो भनेर मैले कहिले आँसु बहाइनँ। मैले आफ्नो दुःखको विषयमा हिसाब किताब गर्न सकिनँ। तर मलाई यति कुरा याद भयो मलाई कि मैले मेरो वाइफलाई मैले जति माया दिनुपर्ने थियो त्यो माया मैले दिन सकिनँ। त्यो कुराले मलाई एकदम साह्रो दुखित भयो। अनि धेरैचोटि मैले आँसु बहाएँ भने यो कुराले हो, यो कुरा अर्कै हो, यो मेरो आफ्नो प्राइभेट कुरा हो। किनभनेदेखि उसलाई त मेरो वाइफलाई मैले भने यति साह्रो उसले स्याहार पायो। यसै कारणले मान्छेले गर्छ नि, मर्ने बेलामा मलाई दुःख हुन्छ होला, कोही न कोहीलाई यसो बन्दोबस्त गर्छन् क्या तिनीहरूले। वास्तवमा पैसा राख्छन् ब्याङ्कमा। मैले पैसा राख्ने मान्छेको विषयमा अस्ति कुराहरू गरेँ, बिचरा बेसी बाँच्छु भनेर अन्त अलिअलि खाए कि बेसी बाँचेन। तर उसले बेसी बाँच्छु भनेर अलिअलि मात्रै खायो, राम्रो कुरा पनि खाएन। उसको यस्तो मैला कमरामा बस्थ्यो ऊ, एकदमै साह्रो उसको घरमा बस्दाखेरि ब्रदर सिट डाउन here भनेर भन्थ्यो कि हो। ऊ चाहिँ अङ्ग्रेजी बोल्ने बहिनी हो, यो तल मैसुरको हो, राजा घरानाको अरे। पछि के भयो के भयो सोधिनँ पनि मैले। उसको राम्रो राम्रो फर्निचरहरू थियो, अझै पनि मेरो छोराले भन्छ कस्तो राम्रो काठ छ हौ यो भन्ने भन्छ क्या, एबोनी क्या, ब्ल्याक वुडको जस्तो राम्रो राम्रो थियो। तर अब अहिले उसको, अब उसले ब्याङ्कमा पैसा राखेको थियो, ब्याङ्कमा पैसा राखेको अब निकै निकै खाउँ भने तुरिहाल्छ होला, किनभने म निकै वर्ष बाँचेँ भनेदेखि।
भनेर उसले चाहिँ अब निकै निकै खाएन हो, पैसा साँची राख्यो, दुःखसँग बस्यो। पछिबाट के भयो भनेदेखि मर्यो, दुःखमै मर्यो त्यो बहिनी, त्यो दिदी दुःखमै मरिन्। अहिले पनि म भन्छु त्यो बहिनीले चाहिँ राम्रो गर्नु पर्थ्यो, कस्तो हो हामीले पनि अलिकति पनि याद गरेन भनेर भन्छु म। तर पछिबाट त पैसा त थुप्रै रहेछ, 10 पैसामा यति लामो यात्रा गरिन्थ्यो भने उसँग लाख रुपियाँभन्दा बेसी पैसा रहेछ, त्यो उसले कहिले पनि खाएन। यसै कारणले गर्दाखेरि यो सबै कुराको विषयमा मैले होइन कि, तर मैले चाहिँ के भयो भनेदेखि मेरो वाइफले यति प्रभुको दया भयो, कहिले पनि एउटा नराम्रो लुगा लगाएर बस्न परेन। अलिकति यहाँनिर खाएको कुरा यहाँनिर खस्यो भने मैले भन्थेँ, नानी यो लुगा बदली नगर्दा पनि हुन्छ, पुस्ता हुन्छ भन्थेँ। उसले भन्थे, पापा होइन, लुगा बदली गर्नुपर्छ। एउटा बिमारीलाई लुगा बदली गर्नुको लागि कति दुःख हो, हो सजिलो हुन्छ, ल यसरी म खोलिदिएँ, खै ल्याउ त यहाँ हात हाल्छु, त्यो भन्ने होइन हो। उसलाई पल्टाइबस्नुपर्छ, हात तान्नुपर्छ, यो बाहुला घुसार्नुपर्छ। तर त्यो सबै गर्ने प्रभुले गर्नुभयो। पछिबाट मेरो छोराले के भन्यो भनेदेखि नि, पापा मामाको लागि हामीले हुँदैन। मैले भने हामी एउटा नर्स राखौँ न भनेर भने, नर्स राखौँ न भनेर भने कि उनीहरूले, मैले भने नर्स नराखौँ, किन नर्स राख्नु, हामी यति थोरै मान्छे छौँ, हामी 3जना छँदै छौँ, माता बहिनी छ यहाँनिर, अर्की पनि छ भैया बहिनी, 5जना भयौँ, मामा आएर यहाँ बसिराखेको हुन्छ, कतिजना मान्छे आएको छ, मामाको लागि किन चाहियो नर्स? उसले भन्यो, पापा हामी सबैजना चाहिँ हामी प्रोफेसनल होइनौँ, हामी त बिर्सन्छौँ कति बेला के दिनु के दिनु। नर्स राख्यो भने ऊ प्रोफेसनल हो, उसले सबै रेकर्ड राख्छ, कति बेला के कति बेला के, अच्छा हुन्छ भनेर मैले नर्स पनि हामीले राख्यौँ लास्ट मोमेन्टमा है। तर त्यो नर्स चाहिँ म बस्दाखेरि चाहिँ अप्ठ्यारो मान्ने हो, अब म बसिरहेको छु, त्यो नर्सले एकदम अप्ठ्यारो मान्ने के, त्यस कारणले भन्दा यो नर्सले चाहिँ एकदम अप्ठ्यारो मान्छ, बरु म बाहिर बस्छु भने। म बाहिर नबस्नु पर्ने थियो। त्यो कुरो मेरो मनमा एउटा गिटगिटो छ। लास्ट मोमेन्टमा मेरो वाइफले आँखाले चारैपट्टि हेर्दै अब बस्नेहरूले भन्छन्, मेरो वाइफको दिदीले भन्छन्, ज्वाइँ तपाईँ कहाँ जानुभएको थियो, कान्छीले तपाईँलाई कति खोज्दै थियो, त्यति बेला म थिइनँ हो। यसै कारणले गर्दाखेरि कतिवटा कुराहरूले मैले जस्तो प्रकारले मेरो वाइफलाई माया गर्नु पर्थ्यो, म घमण्डसँग भन्थेँ मेरो वाइफलाई, तिमीलाई थाहा छ आजसम्म एक दिन पनि मैले कुनै विषय लिएर तिमीसँग म निउ खोजिनँ हो। मान्छे लोग्ने सर्ने झगडा गर्छन् नि, हो, तर मैले एक दिन पनि तिमीलाई मैले कुनै पनि समयमा तिमीलाई मैले के हो भनेर मैले कहिले पनि मैले प्रश्न गरिनँ। तिमीलाई थाहा छ मेरो वाइफले त्यो कुरालाई स्वीकार्नु पर्थ्यो। त्यसो हो भनेदेखि म कस्तो एकदम असल लोग्ने म कि मैले मेरो वाइफलाई एक दिन पनि त्यहाँ 30 वर्षभरि एकपल्ट पनि मैले कुनै कुरामा मैले हकारिनँ, न्यु मैले खोजिनँ, म खुसी हुनु पर्थ्यो। तर पनि मलाई अहिले लाग्छ मैले मेरो वाइफलाई जस्तो प्रेम गर्नु पर्थ्यो मैले गर्न सकिनँ। यो कुराले चाहिँ मेरो आँखामा आँसु आउँछ। तर यो कुरा मेरो अर्को हो नि त, होइन? यो कुरा चाहिँ मेरो एउटा कस्तो हो, मैले किन माया गर्न सकिनँ, म सधैँभरि त्यहाँ हुनुहुन्थ्यो, त्यो नर्सलाई मैले किन राख्नुपर्ने त्यहाँनिर भनेर मैले एकदम त्यति बेला मैले हुन्छ। एक दिन यसरी ऊ पलङमा बसेकी थिइन्, पलङमा बस्दाखेरि चाहिँ अन्त मैले उसलाई थामेर राखेको थिएँ। बिमारी हल्ली बस्छ नि हो, राम्रोसँग बस्नु सक्दैन। अन्त मैले यसरी आफ्नो अङ्गालोमा उसलाई थामिराखेको थिएँ कि यसो के गर्दाखेरि त बङ्ल्याङ्गै मैले हातले मैले छोडी पठाएछु। पलङमा यस्तो प्रकारले उपछारिएको, यस्तो मेरो चाहिँ हृदयमा घायल भयो क्या, एउटा बिमारी मान्छे आज मेरो हातबाट खसेर पलङमा ऊ एकदम बुङ्ग पलङमा एकदम पछारियो। अनि म त्यो कुराहरू म बिर्सन सक्दिनँ हो। अनि म कति दुखित हुन्छु। अब यो कुरामा म दुखित हो, तर यो मेरो साथीसँग यस कुनै कुराहरू छैन। आज मेरो वाइफ छैन, मलाई यस विषयमा मलाई कुनै चिन्ता छैन। तर मलाई यस्तो किसिमको कुरा हो प्रियहरू हो, प्रभु येशू मसीहमा यस्तो किसिमको मुक्ति पाउँछ। त्यो मुक्ति मात्र होइन, मुक्ति भन्ने कुरा के हो? म मरे भने परमेश्वरको राजमा म प्रवेश गर्न सक्छु भन्ने कुराको निश्चयता हो। आज म यहाँ तपाईँलाई भन्न सक्छु, अस्ति पनि मैले एकपल्ट भनेको थिएँ, यो 1000 मनको छाना होस् यो, आज यो छाना मेरो टाउकोमा खसेर आयो भनेदेखि, टाउकोमा मेरो खसेर आयो भने म मर्छु, तर मलाई निश्चयतासँग म भन्छु म परमेश्वरको राजमा जान्छु। म अस्ति पनि मैले भन्दै थिएँ, म अरेबियन सीको माथि हाम्रो जहाज जाँदै थियो, अनि जहाज हल्लिन थाल्यो। मैले कल्पना गर्न थालेँ, आज यो जहाज म अब त्यो तल कालो समुद्रमा म खस्नुपर्छ।
मैले मेरो वाइफ र मेरो दुईजना छोराहरूलाई मैले सम्झेँ, तर मेरो मनले भन्थ्यो अब म परमेश्वरको राजमा जान्छु, स्वर्गमा जान्छु। त्योभन्दा पहिला म विवाह पनि गरेको थिइनँ, न त मेरो वाइफ छ न मेरो दुईजना छोराहरू छन्। मेरो आँखाले हेर्छ तर भन्ज्याङ छ, गाडी चाकल चुकुल गर्छ। मेरो मनले भन्थ्यो आज यो गाडी लड्छ, म खोलामा पुग्छु, तर म स्वर्गमा जान्छु। आज यसलाई भन्छ मुक्ति, पाप क्षमाको निश्चयता, स्वर्गमा जाने निश्चयता। यो एउटा मुक्ति हो। तत्पश्चात हामीले एउटा शान्ति पाउँछौँ, अनि त्यो शान्ति चाहिँ दुःखको बेलामा पनि त्यो शान्ति हुन्छ। के म अनेकौं किसिमको कष्टमा म गइनँ र, तर त्यही घडी मैले आनन्दको आँसु बहाएको छु। अघिको कुराहरू गर्दैछु मैले। यस्तो प्रकारले प्रभु येशू मसीहमा कस्तो महान कुरा छ। यसकारण जस कसैले प्रभु येशूलाई पाउँछ, यस्तो प्रभुलाई यस पृथ्वीमा उसले खोजी गर्छ, यस्तो प्रभुलाई उसले विश्वास गर्छ, अनि उसले मुक्ति पाउँछ, स्वर्गमा ऊ जान सक्छ। तब ऊ यही पृथ्वीमा पनि उसले खुसी हुन सक्छ। यस कारणले संसारमा धेरैवटा कुराहरू छन्, धेरैजना मान्छे छन्, उनीहरूले आत्महत्या गर्न खोज्थे, तर प्रभु येशू मसीह आएपछि उनीहरूले मनमा शान्ति, आनन्द उनीहरूले प्राप्त गर्न सके। आज उनीहरूले साक्षी दिन्छन्, मैले प्रभु येशू मसीहमा आनन्द र शान्ति पाएको छु भनेर। त्यसकारण प्रियहरू, यो कुरा नि यो एउटा साँचो परमेश्वरको कुरा हो। यो बाइबलमा साँचो शान्तिको विषयमा कुरा छ। त्यस कारणले प्रभुले भन्नुभयो, म तिमीहरूलाई साँचो शान्ति छोडिराख्छु, म शान्ति दिन्छु, तर संसारले दिएको जस्तो शान्ति होइन। पाउँदा खुसी हुने, नपाउँदाखेरि फेरि अशान्तिमा पर्ने त्यस्तो किसिमको शान्ति होइन। म तिमीलाई अर्कै शान्ति दिन्छु भनेर भन्नुहुन्छ। अनि जतिले प्रभु येशूलाई पाए उनीहरूले यो शान्तिलाई प्राप्त गर्न सके। अब आज हामी यहाँ राखौँ।